पश्चिम एसियामा जारी युद्ध र बढ्दो तनावका बीच लगभग 20,000 टन खाना पकाउने ग्यास एलपीजी बोकेको मार्शल टापुको ध्वजवाहक ट्याङ्कर भारतको गुजरात स्थित कान्डला बन्दरगाहमा आइतबार सुरक्षित रूपमा आइपुगेको छ। भारतीय आयल कर्पोरेसन आइओसीले कतारको रास लाफान टर्मिनलबाट खरिद गरेको उक्त एलपीजी जहाजले विश्वको सबैभन्दा संवेदनशील समुद्री मार्ग स्ट्रेट अफ होर्मुज पार गर्दै भारत प्रवेश गरेको हो। यो यात्रा युद्ध र सैन्य तनावका बीच अत्यन्त जोखिमपूर्ण मानिएको थियो। इरान अमेरिका तनावपछि इरानले केही क्षेत्रीय संरचनामा आक्रमण गरेपछि होर्मुज जलडमरू मध्य हुँदै हुने ऊर्जा आपूर्ति प्रभावित भएको थियो। यसले विश्वकै करिब 20% इन्धन तथा ऊर्जा व्यापारमा असर पार्ने चिन्ता बढाएको थियो। जहाजका चालक दलले सुरक्षाका कारण अटोमेटिक आइडेन्टिफिकेसन सिस्टम AIS बन्द गरेर यात्रा गर्नुपरेको बताएका छन्, जसले सम्भावित राडार निगरानीबाट जोगिन मद्दत गरेको थियो। कठिन परिस्थितिका बावजुद जहाज इरानको संवेदनशील जलक्षेत्र पार गर्दै सुरक्षित रूपमा भारत प्रवेश गरेको हो। यो ट्याङ्कर भारतका लागि महत्त्वपूर्ण आपूर्ति मानिएको छ, किनकि हालै मध्यपूर्वको तनावका कारण देशको रणनीतिक इन्धन भण्डारणमा दबाब परेको छ। सरकारी तथ्याङ्क अनुसार भारतको तेल भण्डारण समेत घटिरहेको अवस्थामा यस्तो आपूर्तिले राहत दिने अपेक्षा गरिएको छ। यदि पश्चिम एसियाको तनाव अझ बढ्यो भने विश्वव्यापी ऊर्जा आपूर्ति थप प्रभावित हुन सक्छ। हाल भने यो सफल आपूर्ति भारतको ऊर्जा सुरक्षाका लागि महत्त्वपूर्ण उपलब्धि मानिएको छ।